मृत्यु मानवीय रूपमा चाहिँ किन दर्दनाक मानिन्छ? जन्म र मृत्यु एउटा यस्तो चक्र मानिन्छ, अवश्य हुन्छ। जुन मृत्यु हुनको लागि जन्मिन्छ भने त्यो जीवन कहिले पुरा भएकै छैन कि। त्यो मेरो सोच हो। मेरो फिलोसोफी अनुसार डेथ भनेको के हो त? मेरो दिमागमा पाँच छवटा परिभाषा छ जुन मेरो होइन, ठिक छ। मैले पाँच छवटा मान्छेहरूको माध्यमबाट मेरो दिमागमा घुसाएको परिभाषा मसँग छ। अनि मैले त्यो परिभाषालाई एनालाइज गरेर मेरो परिभाषा निकाल्छु भने त्यो मेरो एउटा फिलोसोफी हुन सक्छ। डेथ भनेको एउटा यस्तो माध्यम हो आफन्तहरूसँग टाढा जाने, आफ्नो महसुस गराउने र दुनियाँलाई बुझाउने कि म बिना पनि त दुनियाँ चल्दो रहेछ। मृत्यु जुन पाउन यति सजिलो छ, तर मृत्युबाट मरेर अमर बन्न किन गाह्रो छ त? म मृत्यु र जन्मलाई सँगै राखेर व्याख्या गर्छु। मृत्यु र जन्म के हो? मेरो लागि एउटा खेल हो, जुन खेल म मेरो चाहना, मेरो आशा बिना रचिएको संसारमा मलाई धकालिदिएको छ अनि भनिएको छ कि ल खेल, तिमी त जन्म्यौ त, जसरी नि तिमी जन्म्यौ खेल, अनि तिमी खेल्छौ, जित्छौ पनि, रमाउँछौ पनि, अनि के हुन्छ एक्कासी मर्छौ पनि। अनि सडनली के रियलाइज गर्छौ भने मर्ने बेलामा, I don't know that, मलाई जहाँसम्म लाग्छ कि मेरो फिलोसोफी च्यानल हो र म मेरो न्यारेटिभको बारेमा कुरा गर्छु नि त। I am the narrator who change the world. अनि मेरो न्यारेटिभमा चाहिँ तिमी जब मर्ने बेलाको अन्तिम डेथ बेडमा हुन्छौ, मलाई I forget the name also, okay, तिम्रो त्यो आफूले गरेको गल्ती भन्दा पनि आफूले गरेको खुसी, आफूले रमाएको समय, आफूले पाएको जीवनको बढी माया लाग्छ के। किनकि गल्ती त जीवन भएसँग पनि त गरिन्छ। जन्मनु नै सबैभन्दा ठुलो गल्ती थियो भने अरू गल्ती जुन तिमीले मानवीय हानि, सत्ता, शक्ति र पैसा पाउनको लागि गरेको थियौ, त्यसलाई गल्तीको स्वरूपमा हेर्न म सक्दैन, किनकि तिमी जन्मेर नै गल्ती गरेको छौ कि। अनि जब आफू नचाहँदै तिमी जन्म्यौ, आफू नचाहँदै तिमी मर्छौ पनि। ल सोचौँ, मान्छेहरू मर्दैन भने के हुन्छ त? न त इतिहास लेखिन्थ्यो। मान्छेहरू यदि मर्ने थिएन भने न त इतिहास लेखिन्थ्यो, न त यो टेक्नोलोजी हुन्थ्यो। तिमी मोबाइलबाट मलाई हेर्छौ अनि म यो फलामको भाँडोसँग बोलेर मेरो कुराहरू राख्ने गर्छु। तिमीले सोच्न सक्ने हरेक कुरा हुने थिएन यदि मान्छे नमर्ने भएको भए। यदि मान्छे नमर्ने भएको भए हामी अझै पनि सायद ढुङ्गे युगभन्दा पुरानो युगमा हुन्थ्यौँ, किनकि त्यहाँ कुनै सर्भाइभलको स्ट्यान्ड नै छैन। जब मान्छे सर्भाइभलको लागि भौतारिन्छ, जब मान्छेले आफ्नो चाहना पाउन खोज्छ, जब मान्छेले आफूलाई खोज्ने खोज्छ र मर्नबाट डराउँछ भने पो बल्ल आफ्नो बिगेस्ट भर्जन अफ बिङ पाउने हो त। मलाई फिलोसोफरहरूमा सबैभन्दा मनपर्ने फिलोसोफी भनेको निजाको फिलोसोफी हो। निजा सेड कि नाहिलिजम आउँछ र त्यो नाहिलिजमको चपेटमा तिमी पनि पर्छौ अनि तिमीलाई पनि बगाएर लान्छ। तर यो नाहिलिजम पनि त आउने थिएन मेरो फिलोसोफी अनुसार तिमी नमर्ने भए। तिम्रो भगवान मर्ने थिएन, तिमी मर्ने थिएनौ। के फरक भयो तिमी र तिम्रो भगवानमा यदि तिमी मर्दैनौ भने? के समानता हुन सक्छ तिमी, तिम्रो सपना, तिमीले देख्ने गरेको हरेक जीवन र तिमीले सोच्ने गरेको हरेक दृश्य, जहाँ तिमीले एउटा ठुलो महलमा एउटा बुगारी चढेर नेपाल हल्लाइरहेको छौ? अभियसली त्यो बाटो पनि बन्ने थिएन कि जब तिमी मर्दैनौ भने। हामीले जुन सुकै कुराहरूको डेभलप गरेछौँ नि, यो मोबाइल फोन, यो पेन्सिल, यो किताब, यो कलम, यो फकिङ एभ्रिथिङ जे पनि आफूलाई बोर हुनबाट बचाउनु र आफ्नो चिन्तन गर्नुबाट बचाउनु साथसाथै मर्नबाट बाँच्नुको अर्को माध्यम हो के। जो व्यक्ति फेमस हुन्छ नि त्यो व्यक्ति कहिले पनि मर्दैन। यदि त्यो मर्छ भने त्यो फेमस हुन सक्दैन के। अनि त्यही कारणले तिमीलाई फेम यति मनपर्छ। तिमी पनि देख्न चाहन्छौ आफ्नो भिडियो, आफ्नो फेसबुक, आफ्नो स्टोरी हरेक एभ्री ठाउँमा 1000 भन्दा बढी लाइक आएको। तिमी त चाहन्छौ, तिम्रो महत्त्वाकांक्षा त छ कि 1 मिलियन लाइक आओस्, तर त्यो आउन सक्दैन। किन? किनकि तिमीले त्यति गर्नको लागि तिमी जन्मेको नि होइन के। अनि let me tell you something, यो त भयो मृत्युको बारेमा होइन। जब मृत्यु हुँदैन भने जन्म पनि हुँदैन एज अ धार्मिक ग्रन्थको हिसाबले। तर मलाई के लाग्छ थाहा, हामी जन्मेकै हो मर्नका लागि, अनि मर्नु भनेको सबैभन्दा ठुलो भाग्य हो। त्यसो भए के अब तिमी गएर खोलामा हाम फालेर मर्छौ? मर्दैनौ नि, किनकि तिमीलाई तिम्रो जीवन सबैको जीवनभन्दा ठुलो लाग्छ। आफूले गरेको पीडा, आफूले।